1मा क, डबल क, ख यो तीनटा अक्षर झुन्डिएर आएको खण्डमा यसको उच्चारण क भनिन्छ। जस्तै उदाहरण हेरौँ, कामा क झुन्डेर आयो काक, कामा डबल क झुन्डेर आयो काक, कामा ख झुन्डेर आयो काक। त्यस्तै गरेर नम्बर 2मा न भन्ने अक्षर झुन्डिएर आएमा उच्चारण न नै हुन्छ। जस्तो कामा न झुन्डेर आए कान, नामा न झुन्डेर आए नान। त्यस्तै गरेर नम्बर 3मा द, थ, स, डबल स, ज, छ, ह यी अक्षरहरू झुन्डिएर आएको खण्डमा यसको उच्चारण त भनेर भनिन्छ। जस्तो हेरौँ उदाहरण, दाँत, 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 दाँत। हजुर, यी अक्षरहरू जुन चाहिँ झुन्डेर आए पनि दाँतै भनेर भनिन्छ। त्यस्तै गरेर र, र भन्ने अक्षर झुन्डिएर आएमा यसको उच्चारण ल हुन्छ। जस्तो दाल, दामा ल तलपट्टि झुन्डिएपछि दाल बनाइयो। त्यस्तै गरेर म, म भन्ने अक्षर झुन्डेर आएमा यसको उच्चारण पनि म नै भनेर गनिन्छ। माम। ब, प यो दुईटा अक्षर जुन चाहिँ झुन्डेर आए पनि उच्चारण प गरिन्छ। हेरौँ, इप, इप, जिरो। अब हेर्नुहोस्, अघि हामीले यो जिरोलाई साइलेन्ट भनेर भनेका थियौँ। अब यो झुन्डेर आएको खण्डमा ङ भनेर उच्चारण दिन्छ, आङ। हुने ठाउँ यो उ र उमा छ। उ यसरी लेखेको उलाई उ भनेर उच्चारण गरिन्छ भने सिधा तर्को लेखेर उ गरेको उच्चारणलाई स्लाइङ उ भनिन्छ।